लगो थुन्यो। अब अहिले केपी ओलीहरूले के युज गर्न थाले भनेदेखि विश्व सुन्दरी बजारको चर्चित विश्व सुन्दरीहरू प्रयोग गर्ने क्या, पहिला एउटाको नामबाट निवेदन हाल्ने अनि हुइम चाहिँ के फैलाउने तपाईँलाई थाहा छ, विश्व सुन्दरीहरूको हुइम फैलाउने, विश्वमा चर्चित सुन्दरीहरूको। अनि मलाई भनेको हो भन्ने, नामै नलिकन बोल्दा पनि मलाई विश्व सुन्दरीहरू जस्तो कंसले कृष्णलाई मार्न पुतनालाई प्रयोग गरेको थियो नि त, त्यस्तै प्रयोग गर्न थालेछन्। मैले केपी ओली विष्णु धिमालहरूलाई के भन्छु भने यस्तो गल्ती काम नगर्नुहोस्, तपाईँको पद त जिरो भइसक्यो, अब त्यहाँभन्दा तल जानुभयो भने पत्तालमा जानुहुन्छ, पत्तालमा जानुहुन्छ। र दसैँको सन्दर्भमा आज मैले अघि भने नि, राजा महेन्द्रको पालामा तपाईँले राजाको कुरा गर्नुभयो, अघि तपाईँले सुरुमै भन्नुभयो स्वर्गीय रामचन्द्र प्रसाईं, त्यतिखेर हाम्रो जिजूले 2500 मोहर दिएको हो नि होइन? पृथ्वीनारायण शाह हाम्रा जिजूका साथी हुन् नि, हाम्रा पृथ्वीनारायण शाहका साथी हुन् नि त। पृथ्वीनारायण शाहले लेखेको चिठी यहाँ मसँग छ, यहाँ मसँग छ। पुग्दो सेना पठाइदिएको छु, अहिलेलाई 2000 रुपियाँ भए पुग्छ। अरू एकजना ढुङ्गाना छन्, त्यो ढुङ्गानाले त्यहाँ खुर्कोटतिरको चाहिँ झाडो टार्छन्, भर तिम्रै छ है रामचन्द्र प्रसाईं भनेर किर्तिपुरबाट सेना पठाएको छ। त्यस पछाडि हाम्रो जिजू स्वर्गीय रामचन्द्र प्रसाईको नेतृत्वमा सिन्धुली माडीमा 6 महिना लडाइँ चल्यो। क्याप्टन किल्लोसको नेतृत्वमा आएको, किल्लोकको नेतृत्वमा आएको सेना, क्याप्टन किल्लोक कहीँ मारेको, किल्लोक मरे, को मरे, त्यहाँ मरेका छन् 1600 सेना मरे, मरेर त्यहाँ विजय प्राप्त गरिसकेपछि हाम्रो जिजूलाई त्यहाँ तपाईँको कप्तानको दर्जा दिइदिएको। र हाम्रो रिलेसन शाहवंशसँग नि भतिज त्यहाँदेखि जोडिएको छ शाहवंशसँग, किनभने नि पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको थिएन भने नि आज यिनीहरूले लुट्न पाउँदैन थिए। आज यिनीहरूले लुटे, हामी सबैजना मिलेर त्यो राज संस्थालाई साथ दिएर बचाउँ। राजाहरू भनेका नि सिधा हुन्, बोर्डिङ स्कुलमा पढेका हुन्, नर्थ पोइन्ट सेन्ट जोसेफ पढेका हुन्, मैले पनि कुरा गरेको छु होइन। बाहिरको माहौल यस्तो छ। राजाले हाम्रो त त्यतिखेरको नि त राजाले यो गल्ती गरे भनेर देखाउनु त। हिजो गणतन्त्रमा नि हिजो पञ्चायती व्यवस्थामा मदन भण्डारीले श्रीपेज राखेर चुनावमा आऊ राजा भनेर भन्दाखेरि पनि राजाले बरु बोलाएर सल्लाह गरे, मदन भण्डारीलाई थुनेन। गगन थापाले यो हत्यारा राजा चाहिँदैन भनेर 62-63 को उसमा भन्दा पनि राजाले थुनेन। आज मैले गणतन्त्रमा बोल्दाखेरि मलाई लगेर थुनियो। भनेपछि तपाईँ हामी मिलेर हेर्नुहोस्, जसले जो यो सम्पत्ति, यो घर तपाईँको हो भने नि, यहाँ सुन्नु न, तपाईँलाई यो घरको माया लाग्छ, जसले जोडेको छ नि त्यसलाई त्यो चिजको त्यसको सन्तानलाई माया लाग्छ। त्यसले गर्दाखेरि राजा हाम्रोमा मलामी हुने पनि होइन नि, जन्ती हुने पनि होइन। राजालाई एकछिन पर राखेर भए पनि नि हामीले यो व्यवस्था त परिवर्तन गर्नु छ, छ कि छैन? यही व्यवस्थामा आज नेपालीहरूलाई मधेसी बनाइयो, आज नेपालीहरूलाई दलित बनाइयो, आज नेपालीहरूलाई जनजाति बनाइएर त्यहाँ राजनीति गरियो। हामीले यही कुराको विरोध गरेको होइन। र आज तपाईँलाई मैले यो दसैँ र तिहारको बिचमा कम्बोडियामा कसको लगानी छ, मैले त्यो ल्याइसकेको छु डकुमेन्ट्स, र एउटा टिम मेरो कम्बोडियामै छ अहिले। म त प्रमाण विथ प्रमाण बोल्छु क्या, म हावामा बोल्दिनँ। र तपाईँहरूले के बुझ्नुहोस् भने अस्ति दुर्गा प्रसाईलाई पक्रेर लगिसकेपछि मारवाडीहरूले ब्याङ्कहरूले यस्तो चिठी पठाएछन् मान्छेलाई, अब घर खाली गर, अब दुर्गा प्रसाईं 5 वर्षलाई गयो, अब हाई सन्छ भनेर भएछ क्या। सारा मान्छेहरू नि हेर्नु, दुर्गा प्रसाईं जेलबाट छुट्यो नि, हिरासतबाट छुटेपछि संसार तपाईँको मैनबत्ती, एकछिन मैनबत्ती बल्यो नि काहीँ न काहीँ। अरू पनि नेताहरू जेलबाट छुट्दाखेरि मैनबत्ती बलेको रेकर्ड छ, तर दुर्गा प्रसाईं निस्किँदाखेरि किन मैनबत्ती बल्यो भन्दा दुर्गा प्रसाईं गरिबको मसिया हो, गरिबको मसिया हो। म मेरो लागि मैले गरेको होइन, म त क्यान्सर सर्भाइभर मान्छे हो। आउनुहोस् तपाईँको पार्टी, हामी कार्यगत एकता गरौँ, सँगै बढौँ होला। एउटा तपाईँलाई एजेन्डा मन पर्दैन भने ठिक छ, हिजो हाम्रो जिजूकोले गरेको थिएन पृथ्वीनारायण शाहलाई भनेर तपाईँ आत्मा साँची राख्नुहोस् होइन। मैले त के बनाउँदैछु, पृथ्वीनारायण शाह र हाम्रो जिजू स्वर्गीय रामचन्द्र प्रसाईको शालिगै बनाउँदैछु।
फुलकोटमा पित्तलका ठुला ठुला शालिग बनाएर म त्यो राख्दैछु, किनभने त्यो भनेको इतिहास हो। मेरो त्यो लिगेसी छ नि। मेरो जिजू, हाम्रो जिजूले, मेरो भनिहालेछु सरी है, तपाईँ हाम्रो सबैको जिजू, हाम्रो जिजूले यो देश जोगाउनलाई जुन भूमिका गर्नुभयो नि, त्यो लिगेसी हो क्या दुर्गा प्रसाईसँग, त्यो रगत छ। त्यही भएर तपाईँलाई म एउटा कुरो के थियो, के पुगेको थिएन मलाई भतिज, तपाईँले काठमाडौँमा घर थियो, झापामा घर थियो, मेडिकल कलेज थियो, सब ऋण पनि छ, तिरिन्छ, नतिर्ने भने ऋण तिर्ने नाति छ, छोरा छन्, व्यापार चलेको छ, चलेको छैन। तर मेरो भनाइ के हो भने मलाई त्यसले भएन, म तपाईँ पत्रकार साथीहरूको भविष्य खोज्दैछु नेपालमा। तपाईँहरूको छोराछोरीको भविष्य के हुन्छ? अब दसैँ आउँदैछ नजिकै, अब बुढाबुढीहरूको नि के हुन्छ भनेदेखि थालमा रातो, अघि तपाईँले भन्नुभयो नि किराँतहरूको त दसैँ हो, सेतो लाउँथे, रङ दिएको दसैँ हो, हामी बाहुन छेत्रीले त रङ दिएको भने त्यही रङ दिएको रङ लगाएर थालमा अक्षता मुछेर छेउमा जमरा राखेर बुढाबुढी रुँदैछ बस्छन्। छोरो कहाँ छ, छोरी कुन सहरमा छ, बुहारी कुन सहरमा छ, नाति कहाँ छ? यो पीडा होइन भाइ, यो पीडा हो कि होइन? यही पीडा दुर्गा प्रसाईले बोलेको। यो एक घर एक पीडा छ। त्यसले गर्दाखेरि म सम्पूर्ण तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले नै हो नि त प्रचण्डलाई त्यो ठाउँमा पुर्याएको, हामीले नै होइन केपी ओलीलाई त्यो ठाउँमा पुर्याएको। I love you KP बा भन्ने मान्छे मै हुँ,
बस।
मै हुँ। अब म अहिले के भन्छु भने मलाई त्यो दिन के दिन बोलेछु जस्तो भएको छ, मलाई यति शरम लागेर आउँछ, आफैले आफैलाई धिक्कार छु। यस्तो त मान्छे हुँदैन। हेर्नुहोस्, तिन तिनवटा हेलिकप्टर उडाएर लिएर जान्थ्यौँ, एउटा एउटा कार्यक्रममा करोड रुपियाँ खर्च गर्थे, बीसौँ हजार मान्छे एकैचोटि उ गर्थे। यहाँबाट कतार पुगेपछि अनि विष्णु रिमालको फोन आएर इमिडिएटली दुर्गा प्रसाईलाई पक्री भनेर भनेको छ। कम्बोडियामा सबैभन्दा बढी लगानी भनेको यिनीहरूकै छ। त्यो कम्बोडियाको फाइल सार्वजनिक गर्छ भनेर मैले अदालतलाई मान्छु भतिज, अझै पनि न्याय मरेको रहन्छ यो देशमा। अदालतले जोगाउनुपर्छ अझै, र सर्वोच्च अदालत एक्टिभ हुनुपर्छ, जिल्ला अदालत उच्च अदालत एक्टिभ हुनुपर्छ नेपाल जोगाउने हो भने। म तपाईँको कम्बोडियाको त यो यहाँको एनसिएल भनेको त सेकेन्ड हो, फर्स्ट त उहाँ छ स्मार्ट भनेको, एउटै लोगो छ, सबै कुरा एउटै छ। मैले हिजो अलिकति सार्वजनिक पनि गरेको छु कास्टिङ, सबै तयारी हुँदैछ। र तपाईँको 16जना मारवाडी, 10जना नेपाली बिचौलिया दलाल, केही मिडियाका छन् मालिकहरू, ती मिडिया होइनन्, ती तस्करहरूको नाइके छन्। अनि केपीएलले बोलेन, शेरबहादुरले बोलेन, हामीलाई रामेश्वर थापाले मिलाएको भनेर बा भनेर मिलाएन।
बस।
कोही बोल्न नसक्ने, रामेश्वर थापासँग डराउने, कैलाशी राजासँग डराउने, म डराउँदिनँ,
किन हो दाइ त्यस्तो डराउने?
बोल्यो भने लेखिदिन्छ भनेर। के लेख्नु, के छ र लेख्नु? तिनका पत्रिका कसले विश्वास गर्छ? तस्करी गर्ने ब्ल्याकमेलरको कुरा कसैले विश्वास गर्छ? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, म तपाईँहरूसँग एकदमै अनुरोध के गर्छु भने, राजाको विषयलाई अहिले ठिक छ थाती राखौँ, अरू मुद्दामा त आउन सकिन्छ कि छैन? आउन सकिन्छ नि। र म अर्को कुरो भन्छु, तपाईँलाई आज एउटा विश्वास पनि दिलाउँछु, तपाईँ र हामी लडाइँ गरेर यो 3 करोडै मर्दा पनि राजा गएर दरबारमा बस्दैन, तर राजालाई ग्रिन सिग्नल आयो भने तपाईँ हामीले केही गर्नै पर्दैन, खुरुखुरु गरेर बस्छन्। यो कुरा क्लियर हुँदा हुन्छ, यो कुरा क्लियर हुँदा हुन्छ।
सही हो दाइ, सही हो।
त्यसले गर्दाखेरि मैले राम्रो बुझेको छु। म भतिजलाई पनि अनुरोध गर्छु, पुण्य भतिजलाई, आउँ एक भएर लडौँ। तपाईँले जुन इनर्जी खर्च गर्नुभएको छ नेपालको लागि, नेपाली जोगाउने अभियान हो यो, नेपाल जोगाउने अभियान हो। हिजो रामचन्द्र प्रसाईलाई सम्झेर आज दुर्गा प्रसाईं र पुण्य प्रसाईं लडौँ। हिजो जिजूलाई सम्झेर जाउँ न, ऊ दक्षिणकाली मातामा जाउँ त कालो बोको काटेर दुर्गा प्रसाईं ब्याक हुँदैन, ब्याक हुँदैन। वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य पक्षमा दुर्गा प्रसाईं छ। यो देशलाई अक्षुण्ण राख्ने हो भनेदेखि स्थायी रूपमा शान्ति ल्याउने भने आज त सम्पूर्ण देशहरूले पनि गरे नि, छिमेकीहरूलाई पनि अनुभव नि त राजा फ्याँकेको त आयो नि, बिआरआई आयो, एमसिसी आयो, अर्को एसपिपी आउँछ, अलिक दिनमा अफगानिस्तान बन्छ। अनि यहाँ अमेरिकाका हवाईजहाज सुई सुई ल्यान्ड हुँदाखेरि भतिज तपाईँ हामीले धकेल्दा हुँदैन, हुन्छ? तपाईँहरूले क्यामेरा तेर्स्याउँदा हुन्छ, तपाईँहरूको भागाभाग हुन्छ, तपाईँहरूको युट्युबले रोक्छ, युट्युब च्यानलले रोक्छ।
रोक्दैन दाइ, रोक्दैन।
अनि यहाँ यी नेता त तपाईँको थाहा छ 35 खर्ब रुपियाँ पैसा बाहिर छ, यिनीहरू त सकिन्जेल चुस्ने हो। यहाँ सकिन्जेल चुस्ने हो। त्यस पछाडि यिनीहरू बाहिरै जाने हो। छोराछोरी सबै बाहिर छन्, सेटल गरिसके। कसको छोराछोरी यहाँ छन्? तपाईँ हामी दुई चारजना युट्युबर साथीहरू र हामीदेखि बाहेक कसका छोराछोरी यहाँ छन्? त्यसले गर्दाखेरि म पुण्य प्रसाईं भतिजलाई के भन्छु भने हिजो स्वर्गीय रामचन्द्र प्रसाईलाई सम्झेर हामी एक ठाउँमा आउँ। ल राजाको कुरामा चित्त बुझेन, राजाको कुरा मलाई छोडिदिनुहोस्, अरू कुरामा त हामी एक आउँ, व्यवस्था परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरौँ, नागरिक बचाउँ, नेपाली बचाउँ, नेपाल बचाउँ, यो राष्ट्रिय झन्डा बचाउँ। यो विजय दशमीको अघिल्लो समयमा मैले बोलेको छु। यसमा मैले सम्पूर्ण साथीभाइहरूबाट साथ पाउँछु भन्ने कुरा मैले आश गरेको छु। आज कसैका घरमा टिको छैन, अब तिहार आउँछ है फेरि मान्छेको घरमा तिहारमा टिको लाउने दाजु दिदीबहिनी छैन, कोही दुबईमा छन्, कोही ओमानमा छन्, कोही कहाँ छन् हेर चेलीबेटी माला खाँदै राखेर अनि पर माइती के अरे रानी पोखरीमा जान्छन्। चेलीबेटी दुबईमा छ, ओमानमा, दाजुभाइ 7000 युवा जेलमा छ। कुरा भन्नुभयो तपाईँले। त्यसले गर्दाखेरि यी सबै विडम्बनाको अन्त्य एकमुष्ट रूपमा गर्ने हो भने यो व्यवस्था परिवर्तन गर्नुपर्छ, यी तस्करहरूलाई लखेट्नुपर्छ। के मारवाडी हामीलाई चाहिँदैन, भर्खर पशुपति खाली भयो होइन, मै लाग्छ भनेको हो भतिज। मै गाई आफूले पाले, गाई गौशाला भने होइन त्यसलाई, गाई पाल्ने अनि गाईको दुध चाहिँ आफू लगेर खाने, कता धर्म गरे जस्तो। यो मारवाडीले त धर्मै गर्दैन। भिड हिँडेको बेलामा यसो रङ हालेर चिनी हालेर पानी बाँडिदिने हो। जैन भवन बनाएको छ आफ्नो लागि हो, नेपालीलाई दिँदैन। यत्रो यत्रो लड्डुलाई 100 रुपियाँ लिन्छ, पैसा जति विदेश पठाउने। गौशाला भनेर यहाँ धर्मशाला भनेर साराका सारा सालको 51,000मा लिएको रहेछ, 35,000 40,000मा सटर लगाएर त्यहाँ पालेका गाई पनि दुध आफै खाने। अनि लास्टमा त के अरे भन्दाखेरि मारवाडीहरू के छ, त्यो एउटा छ हाम्रो हुनुमा त्यो झापाबाट त्यो त्यसको कहानी छ क्या, त्यो मारवाडी छ एकजना हो, त्यो फेरि नाम लियो भने साइबरमा गइहाल्छ, पहिला पनि गएछ क्या, नाम चाहिँ नभन्नु, त्यो सबै अनुहार बिग्रेको छ क्या, गएछ होइन। यो तस्करहरू त्यो त मारवाडीको देश हुँदैन भतिज। इन्डियनले त त्यही भन्छ, मारवाडीका देश नहीं होता है, उससे सिर्फ पैसा से मतलब है। अहिले मैले तपाईँलाई एउटा कुरो भनौँ, 32 अर्ब रुपियाँ आइसी र 61 करोड रुपियाँ नेपाली र 20 किलो सुन नक्कली नोट है भाइ, यो 32 अरब आइसी मैले जब पक्राइदिएँ नि बोर्डरबाट, पक्राएपछि अहिले इन्डियामा नि नक्कली नोटको कारोबार बन्द भएको छ, सुन्नुभएको छ? अहिले सबै यहाँबाट जाने, यहाँबाट जाने, यिनै नेताहरूको संरक्षणमा। हवाईजहाज 2007मा कसरी उड्यो यहाँबाट गएर कन्दारी एयरपोर्टमा पुग्यो? सरकार नमिलिकन सम्भव छ? एयरपोर्टबाट हवाईजहाज उड्छ भाइ? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने पशुपति खाली भयो, अब बाल मन्दिर खाली गर्नुपर्छ। सबैजनाको टार्गेट बाल मन्दिर हुनु पर्यो। 129 रोपनी जग्गा त्यो विशाल ग्रुपले खाएको छ यार, बाल मन्दिर अनाथ बच्चाहरू राख्ने ठाउँ, कुरा बुझ्नु भएन? त्यसको लागि अब हामी लड्नुपर्छ र यिनीहरूलाई यसरी नै गरेर खाली गर्दै गर्दै खेद्दै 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 यिनीहरूलाई लखेट्नुपर्छ। त्यो भन्दै यो समय उपलब्ध गराउनु भयो होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ पुण्य प्रसाईजी र उहाँको टिमलाई।
प्रचण्डसँग कस्तो छ अहिले तपाईँको सम्बन्ध?
र
प्रचण्डसँग कस्तो छ सम्बन्ध अहिले?
प्रचण्डसँग मेरो।